साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। धनुषाको जनकपुर धाम स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयद्वारा बजार अनुगमन, नक्कली बेसन उत्पादन गर्ने दुई उद्योग सिल। कञ्चनपुरको लालझाडी गाउँपालिका जोड्ने पक्की पुल नहुँदा स्थानीयलाई शास्ति, झोलुङ्गे पुलमा ओहोरदोहोर गर्न समस्या। र डोटी विमानस्थलमा आज अवतरण भएको समिट एयरको विमान यात्रु नलिएर फर्कियो। समयको कारण देखाउँदै ढोकामा पुगेका यात्रु अलपत्र। अब पूरा समाचार। धनुषाको जनकपुर धाम स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले बजारमा अनुगमन गरेको छ। अनुगमन पश्चात नक्कली बेसन उत्पादन गर्ने दुईवटा उद्योगलाई सिल गरिएको छ। मटरको पिठोलाई चनाको बेसन भनेर उपभोक्तालाई प्रत्यक्ष ठगी गर्दै आएका दुई उद्योगलाई सिल गरिएको हो। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 19 पुलचोकमा रहेको जानकी मिल्स र वैभव फ्लोर मिल्सले मटरका दालबाट उत्पादन गर्दै आएको पिठोलाई बेसन नाम दिएर वृन्दावन ब्रान्ड बनाएको खुलासा भएको छ।
यो बेसन मिलहरू, बेसन उत्पादन गर्ने कारखाना उद्योग चाहिँ हामीले आज सिल गरेका छौँ, बन्द गरेका छौँ। त्यसमा चाहिँ के छ भने कैफियत के हो भने अब बेसन भनेर चाहिँ चनाको पिठोलाई विशुद्ध बेसन भनिनु पर्नेमा चाहिँ उहाँहरूले चाहिँ के अरे चाहिँ कनिका मिसाउने, अरू अरू दालको बेसन उत्पादन गर्ने र इन्ग्रेडिएन्टमा नलेख्ने यस्ता कुराहरू पाइएको कारणले गर्दा र उद्योग पनि फोहोर भएको अवस्था पाइएको कारणले गर्दाखेरि हामीले आज दुईटा बेसन उद्योग चाहिँ जनकपुरमा सिल गरेका छौँ।
जनकपुर बिस्लरी पानी उद्योग लगायत जनकपुर धामका विभिन्न किराना पसलहरूमा समेत अनुगमन गरिएको थियो। आम मानिसको बुझाइ तराईका जिल्ला भनेपछि सुगम तथा विकसित होला भन्ने हुन्छ, तर सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा यस्तो गाउँपालिका छ जहाँ सदरमुकाम पुग्न तथा अन्य स्थानीय पालिकामा पुग्न झोलुङ्गे पुलको सहारा लिनुपर्छ।
कञ्चनपुरको लालझाडी गाउँपालिकाबाट अन्य स्थानीय तह जानलाई झोलुङ्गे पुलको सहारा लिनु परेको छ। पुल पनि साँगुरो भएपछि ओहोर दोहोर गर्न निकै सास्ती खेप्नु परेको स्थानीयको भनाइ छ। पक्की पुल नबन्दा सवारी साधन आवत जावतमा समस्या हुने गरेको छ।
दुःखै छ सर, साँघुरो छ कि अब आउनु जाने समस्या पर्छ कि गाडी आउँदा चोट लाग्ने डर हुन्छ कि।
हाम्रो यहाँ यही मात्रै पुल हो। यो पुल हुँदाखेरि हामीलाई हल्का सजिलो भयो हो आवत जावत गर्नलाई, अरू पुल छैन। दुर्घटना हुन त खतरै हो। अब उताबाट आउँदाखेरि बाइक यताबाट गयो भने हारिङ दिएन भने बिचमा दुईवटा बाइक जान्न, एउटै बाइक अब एउटा ब्याक लाउनु पर्यो या नत्र त्यो उताको मान्छे ब्याक जानु पर्यो। यस्तो हो यो पुल।
लालझाडी गाउँपालिकामा अहिलेसम्म कुनै पनि सार्वजनिक यातायात सञ्चालन हुन सकेका छैनन्। ग्राभेल बाटो बाहेक पक्की बाटो बनिसकेका छैनन्। भौगोलिक विकटताका कारण अति आवश्यक वाहन एम्बुलेन्स पनि सुचारू हुन सकेको छैन। चारै सिमानामा दोधान नदीले घेरेकाले हिन्डुलमा समस्या हुने गरेको छ।
यो पुल भएपछि हामीलाई हल्का सुविधा त भएको छ भनौँ, तर यो अब हामीलाई यसले मात्र पुगेन। हामीलाई अलि एउटा राम्रो पुल पाइदिएको भए हामीलाई केही सुविधा हुन्थ्यो कि, केही राम्रो हुन्थ्यो कि, त्यो हो हाम्रो सोचाइ।
समस्या है, ओहोर दोहोर करने में समस्या पड़ता है। कहीं मोटरसाइकिल उधर से आएगा इधर से जात बहुत समस्या पड़ जाता है। बीच में साइकिल पड़ जाता है, कोई सामान लाए हैं तो समस्या पड़ जाता है।
लालझाडी गाउँपालिका कञ्चनपुरकै दुर्गम पालिका रहेको स्वीकार्दै गाउँपालिका अध्यक्ष मदन सेन बडाइकले पुल निर्माण गर्ने ठेकेदारले समस्यामा पारेको बताउनु भएको छ।
दुईटा निर्माणाधीन झुलङ्गे पुल पनि छन्। एउटा 4 नम्बरमा भइरहेको छ, एउटा पुरनबास र लालझारीको एक जोड्ने। तपाईँको यो पुलको पनि ठेकदार कम्पनीहरूले यो लकडाउनको कारणले उहाँहरूले भनिराख्नु भएको छ, यो असारमै सम्पन्न गर्नु थियो गएको असारमा।
अहिले पनि उहाँहरूले यो असारमा सम्पन्न गरिदिनु भयो भने तपाईँको केही सस्ती जनताले जति भोगिराखेका छन् चाहिँ केही चाहिँ न्यूनीकरणहरू हुन्थे।
संघीय सरकार र प्रदेश सरकारले स्थानीय निकायसँग समन्वय नगरी योजना सञ्चालन गर्ने भएकाले पूर्वाधार निर्माणमा ढिलाइ भएको जनप्रतिनिधिको भनाइ छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट।
डोटी विमानस्थलमा शुक्रबार भएको पहिलो उडान यात्रु नलिएर फर्किएको छ। असोज 17 गते परीक्षण उडानपछि शुक्रबार कोइलालीको गेटा विमानस्थलबाट 16 जना यात्रु बोकेर आएको विमानले डोटीबाट भने समयको कारण देखाउँदै विमानस्थलमा पुगेका यात्रु छाडेर उडेको हो। समिट एयरको 9NAK8 विमान बिहान 11 बजे डोटी विमानस्थलमा अवतरण भएको थियो। यात्रुहरू झर्नासाथ चालक दलका एक सदस्यले डोटीबाट जाने यात्रुहरूलाई बस्न भनेका थिए। त्यति बेलासम्म 11 जना यात्रु मात्रै विमान नजिक पुगेका थिए। अन्य यात्रुहरू सुरक्षा जाँच कक्षमा थिए, तर विमान भने समय नभएको भन्दै फिर्ता उडेको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना महामारीका कारण लामो समयदेखि विद्यालयहरू बन्द रहेका छन्। धेरैजसो विद्यालय यो बीचमा क्वारेन्टिन समेत बने। क्वारेन्टिन बनेका विद्यालयहरूले भौतिक व्यवस्थापन गर्न गाह्रो परेको भन्दै स्थानीय सरकारलाई गुहारिरहेका छन्। तर डडेलधुराको एक विद्यालयमा भने शिक्षकहरूकै सक्रियतामा रङ रोगन तथा भौतिक व्यवस्थापन भइरहेको छ।
डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 2 मा रहेको गणेश मावि कोरोना कहरकै बीचमा भौतिक संरचना व्यवस्थापनमा नमुना विद्यालय बनेको छ। कोरोना महामारीका बीचमा पनि शिक्षकहरू विद्यालयको भौतिक संरचना सुधारमा आफै लागेपछि अहिले विद्यालयको स्वरूप परिवर्तन भएको छ। शिक्षकहरू हाल रङ रोगनदेखि विद्यालय प्रयोगशाला, कम्प्युटर कक्ष, पुस्तकालय लगायतका संरचना परिवर्तन तथा व्यवस्थापनमा व्यस्त बनेका छन्। प्रदेश सरकारको 10 लाख सहयोगमा अहिले विद्यालयमा विज्ञान प्रयोगशाला समेत निर्माण भएको छ।
यो विज्ञान प्रयोगशाला स्थापना भइसकेपछि हाम्रो विद्यार्थीलाई धेरै नै राम्रो भएको छ। अझै राम्रो हुने थियो, अब केही यो लकडाउनले गर्दाखेरि केही त्यति राम्रोसँग हुन सकेन। तैपनि विद्यार्थीहरू बेला बखतमा आएर आफ्ना समस्याहरू राख्छन् अनि त्यो समस्यालाई समाधानका लागि हाम्रो यो प्रयोगशालाले विज्ञान विषयको लागि धेरै नै टेवा पुर्याएको छ।
400 भन्दा बढी अध्ययनरत सो विद्यालयमा शिक्षकहरूकै सक्रियतामा विज्ञान प्रयोगशाला, फर्निचर, प्रत्येक कक्षामा डिस्प्ले बोर्ड, कम्प्युटर कक्ष, विद्यालयको प्राङ्गण व्यवस्थापन लगायत निर्माण गरिएको विद्यालयले जनाएको छ।
यो लकडाउन अवधिमा सर हाम्रो यो विद्यालयमा हामी चैत्रदेखि अहिलेसम्म अनवरत रूपमा विद्यालयको लागि निरन्तर रूपमा हामी कार्य गरिराखेका नै छौँ।
गाउँपालिकाभित्रका 5 विद्यालयलाई गाउँपालिकाले नमुना विद्यालय बनाउन प्रयास गरिरहेको छ। तर गणेश मावि नमुना विद्यालयका लागि छनौटमा नपरे पनि गाउँपालिकाले आर्थिक सहयोग भने गरिरहेको छ।
गणेश मावि बणाललाई उच्च प्राथमिकता साथ राखेको छ, जसमा हामी अहिले भौतिक पूर्वाधारतर्फ गणेश मावि बणालमा कार्यपालिकाबाट हामीले चाहिँ निर्णय गराइकन अहिले चार कोठे पक्की भवन आइरहेको छ र त्यसको ठेका र टेन्डर प्रक्रिया पनि सम्पन्न भइसकेको छ र अब केही दिनमा चार कोठे पक्की भवन बन्दैछ भने यसमा हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको यसलाई व्यवस्थित बनाउनका लागि घेरबारको अति आवश्यकता थियो र त्यसलाई हामीले गणेश मावि बणालमा राख्न लायौँ।
कोभिड-19 का कारण विद्यालय बन्द भए पनि विद्यालयहरूका भौतिक संरचना व्यवस्थापनमा शिक्षकहरूकै सक्रियता हुनु सकारात्मक भएको स्थानीयको भनाइ छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
हुलाकी सड़क अन्तर्गत सप्तरीको खड्ग नगरपालिका वडा नम्बर 11 बनौलीमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा डाक्नेश्वरी नगरपालिका वडा नम्बर 10 बनौलीका 30 वर्षीय हाकिम राइन र खड्ग नगरपालिका वडा नम्बर 11 बिसहरियाका 29 वर्षीय नरेश शाह रहेको इलाका प्रहरी कार्यालय कल्याणपुरले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनाको बोधे वर्साइन स्थित जीवनदीप अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ।
पश्चिमबाट पूर्वतर्फ गइरहेको स 8 प 8481 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 2 01 001 त 3701 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको थियो। पछिल्लो समय नेपालमा बढ्दै गएको बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको विरोधमा बाँकेको कोहलपुरका युवा युवतीहरूले र्याली निकालेका छन्। सचेत युवा समूह कोहलपुरको नेतृत्वमा युवा युवतीहरूले शान्तिपूर्ण र्याली गरी सरकारको ध्यानाकर्षण गराएका छन्।
बाँकेको कोहलपुर स्थित न्यू रोडबाट सुरु भएको र्याली चौराहा साझा चोक हुँदै बजार परिक्रमा गरेको थियो। र्यालीमा सहभागी युवा युवतीहरूले नेपालको कानुन सच्याएर भए पनि बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने माग गरेका थिए। बलात्कारीलाई फाँसी दे लेखिएको प्लेकार्डसहित स्थानीय युवा युवतीहरू र्यालीमा सहभागी थिए। बलात्कारीका लागि कडा कानुन निर्माण गरी महिलाको जीवधनको रक्षा गर्नुपर्ने सरकारवालाको भनाइ छ।
लाई कारबाही गर्नु पर्यो भनेर कडाभन्दा कडा। यो सरकारबाट हामीले अपेक्षा गरेको भन्दा कम मात्रामा पायौँ। यो बलात्कारीलाई फाँसी दिनु पर्यो भनेको भन्दा बढी बलात्कार भयो। सरकारबाट आशा राखे, जुन आशा राखेको थियौँ त्यो आशा अनुसारको काम भइरहेको छैन।
कति सानो उमेरका बालबालिकाहरूलाई रेप गरेको सुनिरहेको छौँ। त्यसैले हाम्रो देश नेपालमा यस्तो नहोस्, राज्यले राम्रो नियम कानुन लागू गरोस् भनेर नै आज यो नारा जुलुस चलाएका छौँ।
बलात्कारीका लागि कडा कानुन निर्माण गरी महिलाको जीवधनको रक्षा गर्नुपर्ने सरोकारवालाको भनाइ छ।
आज पुनः 3 करोड नेपाली जनताहरू रोडमा आउन जरुरी छ। एउटा सम्झनाको लागि सडक तताउनु पर्ने, एउटा निर्मलाको लागि सडक तताउनु पर्ने। त्यस कारणले म भन्न चाहन्छु, हामी सडक तताउन तयार छौँ। 275 मानेर ज्यू तपाईँहरू सदन तताएर बस्नुहोस्। बलात्कारीलाई फाँसी दिलाउनको लागि हामी सडक तताउन तयार छौँ।
हरेक बेला हुने बलात्कारका घटना कम गर्न फाँसीकै सजाय तत्काल गर्न नसके पनि कडा निगरानी हुनुपर्ने र्यालीमा सहभागीहरूको भनाइ छ।
फाँसी दिन मिल्दैन भने उचित न्याय पाउनुपर्छ। हामीले कस्तो प्रकारको सजाय दिँदा उसलाई हामीले न्याय पाउँछौँ त? कस्तो प्रकारको सजाय दिन जायज हुन्छ, जन्मकैद हुन्छ कि उसलाई जिन्दगीभरि अपाङ्ग बनाएर हुन्छ कि कस्तो किसिमको सजाय दिएर चाहिँ हामीले न्याय पाउँछौँ? आज सम्झना बलात्कृत भएकी छिन्, हिजो निर्मला बलात्कृत भएकी छिन्, त्यसै गरी भोलि कोही पनि अछुतो रहन सक्दैनौँ हामी। यस्तै गरी सरकारले अनदेखा गर्दै जाने हो भने भोलिको दिनमा हामी नारीहरू घरमै कोठामा खुम्चिएर बस्नुपर्ने बाध्यता आउँछ।
सरकारले कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता लगाउने आश्वासन दिए तापनि हालसम्म पत्ता नलाग्नु र पत्ता लागे पनि 2-4 वर्षमै हत्याराले छुट पाउने प्रवृत्तिका कारण समस्या बढ्दै गएको सरकारवालाको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पर्साको वीरगञ्ज स्थित मालपोत कार्यालयमा प्रशासनले छापामारी गरेको छ। लेखापढी व्यवसायी सहित बिहिबार राति अबेरसम्म कार्यालयमा बसेर अवैध काम भइरहेको सूचनाको आधारमा प्रशासनले छापामारी गरेको हो। बिहिबार राति करिब 8:45 बजेको समयमा गरिएको छापामारीको क्रममा निमित्त प्रमुख सुमन कुमार झा सहित 13 जना कर्मचारी र 8 जना लेखापढी व्यवसायीलाई प्रशासनको टोलीले नियन्त्रणमा लिएको थियो। वडा प्रहरी कार्यालय वीरताको सहयोगमा नियन्त्रणमा लिइएका कर्मचारीहरूलाई बोलाएको समयमा हाजिर हुने गरी छाडिएको छ। लेखापढी कानून व्यवसायीहरूलाई भने अनुसन्धानका लागि प्रहरी हिरासतमै राखिएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। धनुषाको जनकपुर धाम स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयद्वारा बजार अनुगमन, नक्कली बेसन उत्पादन गर्ने दुई उद्योग सिल। कञ्चनपुरको लालझाडी गाउँपालिका जोड्ने पक्की पुल नहुँदा स्थानीयलाई शास्ति, झोलुङ्गे पुलमा ओहोर दोहोर गर्न समस्या। र डोटी विमानस्थलमा आज अवतरण भएको समिट एयरको विमान यात्रु नलिएर फर्कियो। समयको कारण देखाउँदै ढोकामा पुगेका यात्रु अलपत्र।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।